छोरो असाध्य जब चाहिँ संस्कारिक बनाउने इच्छा माता पिता सबैको थियो, सन्तान संस्कारिक भएन कुसंस्कारमा गयो भने आमा बाबुलाई छोरो भनेको ऋणको भार हुन्छ। ऋणकर्ता पिता शत्रु, माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु, पुत्र शत्रु अपण्डिता। जब असाध्य जब कुनै किसिमबाट ऋण लगाइदिनेवाला बाउ शत्रु भनिएको छ। तीनटा कुरामा ऋण लगाउनेवाला बाउलाई शत्रु मानिँदैन। ती तीनटा कुरा भनेको के के हो भने स्वास्थ्य, शिक्षा र न्याय। यो तीनटा कुरामा खर्च गरेर ऋण लाग्यो भनेदेखिबाट त्यो पिताजीलाई दोष छैन। स्वास्थ्यमा बाबा मलाई किन ऋण लगाइदिनु भयो भनेर छोराले सोध्यो भने बाबु स्वास्थ्यमा खर्च गर्दै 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 जाँदाखेरिमा बाबु खर्च भएको त्यसैले ऋण लाग्यो भन्यो भने त्यो पिताजीको दोष हुँदैन। अनि गएर शिक्षामा तिमीलाई पढाउँदा लेखाउँदा शिक्षा दीक्षा दिँदाखेरिमा अनाथहरूको सेवामा मैले खर्च गरेँ बाबु, यसमा जब मैले ऋण लगाइदिएको छु भन्दा त्यो पिताजीलाई दोष हुँदैन। अनि गएर न्यायमा न्यायसँग ढङ्गबाट अन्यायमा परेकालाई न्याय दिलाउनका निमित्तमा खर्च गरेको, दान दक्षिणामा खर्च गरेको, यज्ञ यज्ञादिमा खर्च गरेको, जब देवालय शिवालय तीर्थालयमा भगवान परमात्माको प्रसादको निमित्तमा खर्च गरेको, गरिब असहायका निमित्तमा खर्च गरेको, अनाथका निमित्तमा खर्च गरेको, गोसेवाका निमित्तमा खर्च गरेको, जब पृथ्वी मातारीलाई भार नहुने कर्मका निमित्तमा मैले खर्च गरेको भन्दा बाबा त्यसबाट तिमीलाई दोष लाग्दैन। यी तीनटा कुरामा बाहेक अन्य कुरामा खर्च गरेर ऋण लगाइदिनेवाला बाउ शत्रु हो। माता च व्यभिचारिणी, विचार नभएकी आमा शत्रु। यो छोरा, यो छोरी, यो श्रीमान, यो श्रीमती, यो घर, यो परिवार, यो व्यवस्थापन कसरी चलाउने, कुनै कुराको व्यवस्था नबुझेकी विचार नभएकी आमा शत्रु हो। अनि गएर जब भार्या रूपवती शत्रु हो, बाहिरबाट हेर्नका निमित्तमा असाध्य राम्री, तर भित्रबाट व्यवहार भनेको असाध्य दूषित भएको खराब। जब खराब कर्म गर्नेवाला श्रीमती जब दोषी हुन्छन्, ती ऋणको भार हुन्छन्, शत्रु हुन्छन्। अन्त्यमा जब चाहिँ छोरो भनेको अपण्डित भएको, मूर्ख भएको, आफूले पनि नजान्ने, दिएको उपदेश पनि ग्रहण नगर्ने, राम्रा कुरा गर्दै नगर्ने, राम्रा कुराहरू लिँदै नलिने, उपदेशका कुराहरू पनि नलिने, ज्ञानका कुराहरू नलिने र आफूले जे चाह्यो त्यही कर्म गर्ने, तर ती कर्म गर्दा पनि नराम्रा कर्म गर्नेवाला छोरो ऋणको भार हुन्छ। आज काम्पिल्य नाम गरेको नगरमा बस्ने भएका जब यज्ञदत्त नाम गरेका ब्राह्मणलाई छोरो ऋणको भार भयो। त्यही गुणनिधि नाम गरेको छोराले बारम्बार चोरी चकारीका कर्म गर्न लाग्यो। आज माता पिता धोरो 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 एकान्त जग्गामा बसेर रुन लाग्नु भयो रे। माता जब बाबु आमा छोरो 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 सेरो फेरो,